नमस्कार सबैजनालाई। यो हाम्रो कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 कट्टी गाउँको खेल मैदान अहिले यस्तो अवस्थामा रहेको छ। तारबार जाली लगभग लगभग पूर्ण भएको छ भने हाम्रो बस्ने प्याराफिट चाहिँ अहिलेसम्म बनेको छैन। यस्तो ढिकामा बसेर हेर्नुपर्ने, यता चौरमा बसेर हेर्नुपर्ने अवस्था छ। यहाँ चाहिँ अहिले हाम्रा भाइहरू, यो चाहिँ अलिक ठुला भाइहरू खेल्ने खेल मैदान छ भने पल्लो यो बिचको लेडिजहरूको लागि बनाएको छ भने अझ पल्लोतिरको कोर्ट चाहिँ साना भाइहरू खेल्ने चाहिँ कोर्ट छ भने हाम्रो तिनवटा कोर्ट छ, एउटा साना भाइहरूको लागि, एउटा लेडिजहरूको लागि, एउटा चाहिँ ठुल्ठुला भाइहरूको लागि यसरी बनेको छ। हाम्रो चाहिँ गत वर्ष कुनै पनि खेल हुन सकेन, यो वर्ष पक्कै पनि खेल हुनेमा हामी चाहिँ आशावादी छौँ। हाम्रो अहिलेको खेल मैदान यस्तो अवस्थामा छ। यो हाम्रो चाहिँ शौचालय बनेर तयारी अवस्थामा छ। अझै पनि ग्राउन्डको व्यवस्थापन पूर्ण भइसकेको छैन। यहाँ माथिबाट हाम्रो खेल मैदान यसरी देखिएको छ। यहाँ शौचालय छ। तल तल्लो कोट देवी मन्दिर भनेर चिनिन्छ। त्यहाँबाट हामी चाहिँ भ्यू पोइन्ट जाने बाटो यो रहेको छ। यसरी बन्दै यहाँसम्म आएको छ भने यहाँबाट उता झाँगे देउराली निस्कने बाटो छ। पूर्ण रूपमा पुरा भइसकेको छ यो बाटो भने यहाँसम्म आएर यहाँबाट भ्यू पोइन्टसम्म जाने अधुरो बाटो रहेको छ। बाटो त ठुलै छ। पहिलेको डहर यसरी पर्खालले घेरिएको पुरानो डहर हो यो। एकदम वारिपारी पल्तिर पल्तिर डहर पर्खाल छ भने बिचमा मजाको बाटो छ। एउटा गाडी साडी अट्ने बाटो नै छ। यो चाहिँ हाम्रो पुरानो पोखरा। यसमा चाहिँ पहिले पानी जम्मा हुन्थ्यो अनि गाईबस्तुहरू चराएपछि यहाँ पानी खिलाउने, गाईबस्तुहरूलाई पौडी खेलाउने अथवा मान्छेहरू पनि पौडी खेल्थे। यस्तो छ। यसमा चाहिँ पुरातात्विक विभागबाट के बजेट पर्ने भन्ने कुरा पनि आएको थियो, अनि सर्वे पनि भइसकेको थियो, तर के कारणले बजेटहरू परेन थाहा भएन। यहाँ चाहिँ पुरानो एउटा पोखरी 4x6 को कतिको पोखरी निर्माण हुने अनि चाहिँ यसो बस्ने यसो गार्डन सार्डनको व्यवस्था, यसो बस्ने कुर्सीहरूको व्यवस्था हुने भन्ने जानकारीमा आएको थियो। सर्वेमा हामी पनि थियौँ, तर चाहिँ त्यो चाहिँ के भयो कसो भयो त्यो चाहिँ के हामीले बुझ्न सकिएन। यो हो हाम्रो कट्टी गाउँ भई भ्यू पोइन्टको नजिकै रहेको, हामीले यसलाई सेल्फी डाँडाको रूपमा नामाकरण गरेका छौँ। यहाँ चाहिँ धेरै युवा युवतीहरू अथवा सानोतिनो चाडपर्वमा महिला दिदीबहिनीहरू पनि आउने, फोटो खिच्ने गर्नुहुन्छ। योतिर यो चाहिँ हाम्रो कट्टी गाउँ खेल मैदान सहितको गाउँ छ भने पारी चाहिँ गङ्गाजी पाल्पा बगनासकाली गाउँपालिकाको सायद पारी चाहिँ माथि बतासे डाँडा, तल चाहिँ दैलाटुङ, मन्द्रान अनि हाम्रो कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 बारीचौर देख्न सकिन्छ। यता माथि आलमदेवी मन्दिर, यहाँ चाहिँ आलमदेवी मन्दिर छ भने यहाँ चाहिँ हाम्रो पिकनिक खानेपानीको स्वामित्वमा रहेको पिकनिक स्थल हो। अनि हाम्रो यो माथि दुर्गा भवानी मन्दिर कोटो, माथिल्लो कोटो भन्ने गरिन्छ। यो चाहिँ कोटोमुनिका गाउँहरू, घरहरू। अनि चाहिँ उत्तरतर्फ चाहिँ यो गुल्मीको कालीगण्डकी गाउँपालिका हर्मीचौर, कालीगण्डकी ड्याम पारी हर्मीचौर भन्ने गाउँ छ। यो भने यो चाहिँ हाम्रो ड्याम भयो, Kaligandaki hydro electric dam site. अनि यो चाहिँ हाम्रो मिर्मी बजार, हाम्रो मिर्मी बजार छ भने पूर्वपट्टि यो झाँगे देउराली, दप्चे, गुरुङ्गी गाउँ हुँदै छाप जाने बाटो छ। यसलाई हामीले सेल्फी डाँडाको रूपमा नामाकरण गरे तापनि यसमा कुनै किसिमको संरचनाहरू भइ नसकेको अवस्था छ। यसलाई केही कुनै एउटा अथवा झन्डा पार्क अथवा कुनै सानोतिनो पार्क बनाएको भए सायद यहाँ आन्तरिक पर्यटकहरूको आकर्षण बढ्थ्यो कि भन्ने हाम्रो चाहिँ आशा छ। अवश्य पनि आगामी दिनहरूमा केही न केही होला भन्ने आशावादी छौँ।